यो प्रथम स्कन्धको सार के हो त भन्दा यसलाई भनिन्छ अधिकार स्कन्ध भनेर भनिन्छ प्रथम स्कन्धलाई। त वास्तवमा श्रीमद्भागवतको अधिकारी को हो भनेर बताउन खोज्नु हो। जम्मा अधिकारी को को हुनुभयो यहाँ? सबभन्दा सुरुमा नैमिषारण्य क्षेत्रमा सूत र शौनकको संवाद भइरहेको छ। सूतजीले उपदेश गरिराख्नु भएको छ, शौनक आदिले प्रवचन सुनिराख्नु भएको छ। दोस्रो उपदेश भगवान नारदले गर्नुभयो कसलाई? व्यासजीलाई गर्नुभयो उपदेश। र तेस्रो उपदेशमा शुकदेव भगवानले उपदेश गर्नुभयो कसलाई? महाराज परीक्षितलाई। त यो अधिकार स्कन्ध भनेर आचार्यहरूले बताउनुहुन्छ। अधिकार स्कन्ध किन त श्रीमद्भागवतको वास्तवमा अधिकारी को भनेर यहाँ निरूपण गर्नुहुन्छ। एकभन्दा अर्को कोही कम हुन्न, तर पनि वास्तवमा अधिकारी चाहिँ को हो भनेर निरूपण गर्दा शौनकादिहरूले कथा सुन्नुभयो। के का लागि कथा सुन्नुभयो त शौनकादिहरूले? त्यो बुझ्नुपर्छ। शौनकादिहरूले कथा सुन्नुभएको थियो कालक्षेपका लागि, समय बिताउनका लागि कथा सुन्नुभएको थियो। किन त भन्दा बिहान उहाँहरूले के गर्नुहुन्थ्यो? यज्ञादि कर्महरू गर्नुहुन्थ्यो बिहान। त त्यो यज्ञादि कर्मको फल के हो त भन्दा भगवत प्राप्ति, भगवतको कथा प्राप्ति। के गर्नु हो? बिहान यज्ञ गर्नु हो, त यज्ञको फल स्वरूपमा दिउँसो कथा सुन्नु हो। के का लागि भन्दा कालक्षेपका लागि कथा सुन्नु हो एउटा। त दोस्रो कथा कसले सुन्नुभएको थियो? वेदव्यासजीले कथा सुन्नुभएको थियो। भागवत नै उपदेश दिनुभएको कसले? नारदजीले वेदव्यासलाई भागवत उपदेश दिनुभएको। त वेदव्यासजीले कसरी भागवत सुन्नुभएको थियो त भन्दा वेदव्यासजीको मनमा चिन्ता थियो। वेदव्यासजीको चिन्ता पूर्तिका लागि भागवत सुन्नुभएको कसले? वेदव्यासजीले। त भगवान शुकदेवले उपदेश दिनुभएको श्रीमद्भागवत परीक्षितले कसरी सुनेका हुन् त भन्दा अब मसँग केही पनि छैन, मेरो संसारमा अब केही पनि छैन, न धन छ, न सम्पत्ति छ, न ऐश्वर्य छ, न सन्तान छ, केही पनि मेरा छैनन्, मेरो केवल आश्रय त भगवान नै हुनुहुन्छ। अब मैले गर्ने पनि के त भन्दा भगवानकै भक्ति गर्ने हो। परमात्मा प्राप्तिका लागि, वास्तवमा मोक्ष प्राप्तिका लागि उहाँले सुन्नुभएको कथा। अरूले समय बिताउन सुन्नुभयो, उहाँले चिन्ता पूर्तिका लागि सुन्नुभयो। तर महाराज परीक्षितले सुन्नुभएको के त भन्दा मोक्ष प्राप्तिका लागि उहाँले श्रवण गर्नुभएको हुनाले यस प्रथम स्कन्धको सार के त भन्दा प्रमुख अधिकारी भनेको उपदेष्टाको रूपमा भगवान शुकदेव र श्रोताका रूपमा महाराज परीक्षित नै हुनुहुन्छ भनेर यहाँ बताउनु हो।